नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात लगायत लाइभ क्लब हाउस डिस्कसन र नेप्से लगायतका थुप्रै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। क्लब हाउस एप मार्फत नै सुन्न चाहनुहुन्छ भने पनि रिप्लेको रूपमा आफ्नो समय अनुकूल सकिन्छ सुन्न, त्यहाँबाट पनि सुन्न सकिन्छ। स्पिकर प्यानलमा हुने साथीहरूको प्रोफाइलमा सेभ भएर बस्छ। आज पनि सधैँ जस्तै हुनेछन् आजको दिन राशिफल र पञ्चाङ्ग। बाँकी रहेको समयमा विभिन्न पत्र पत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू सधैँ जस्तै छँदैछन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका नयाँ डेटाहरू, प्रेरक प्रसङ्ग, आजको अर्जुन पराजुलीको कविता अनि यहाँहरूले च्याट बक्समा लेख्नुभएका कमेन्टहरू पनि हामी पढ्नेछौँ। नयाँ समाचारका शीर्षकहरू केही छन् भने लिङ्कहरू च्याट बक्स राखिदिनु होला। ती लिङ्कहरूलाई पनि सकेसम्म समयले मिलेसम्म हामी समेट्ने कोसिस गर्नेछौँ। आज पनि लागौँ सुरु कार्यक्रमको पहिलो भाग, आजको दिन राशिफल पञ्चाङ्ग। आज विक्रम सम्वत 2082 साल जेठ 6 गते मंगलबार, इस्वी सम्वत सन् 2025 मे 20 तारिक, नेपाल सम्वत 1145, सिद्धार्थ सम्वत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठ कृष्ण पक्ष, तिथि आज अष्टमी 48 घडी 4 पला, रातको 12 बजेर 28 मिनट उपरान्त नवमी तिथि रहनेछ। नक्षत्र धनिष्ठा भनिएको छ, 26 घडी 36 पला, दिउँसो 3 बजेर 49 मिनट उपरान्त सद्विषा नक्षत्र रहनेछ भनेर भनियो। आज चन्द्र राशि कुम्भ राशिमा रहने रहेछन्। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 14 मिनटमा भयो भने सूर्यास्त बेलुकी 6 बजेर 47 मिनटमा हुनेछ। आज दिनमान 33 घडी 53 पलाको रहनेछ भनेर भनिएको छ। बिहान 5:14 सम्म रोग बेला रहेछ। 5:15 बजेदेखि 6 बजेर 56 मिनटसम्म उद्वेग बेला, 6:57देखि 8 बजेर 38 मिनटसम्म चर बेला, 8:39देखि 10 बजेर 19 मिनटसम्म लाभ बेला, 10 बजेर 20 मिनटदेखि 12 बजेर 1 मिनटसम्म अमृत बेला, 12 बजेर 2 मिनटदेखि दिउँसो 1 बजेर 43 मिनटसम्म काल बेला रहेछ। 1:44देखि 3:24सम्म शुभ बेला छ। दिउँसो 3 बजेर 25 मिनटदेखि 5 बजेर 6 मिनटसम्म रोग बेला, 5 बजेर 7 मिनट साँझको समयदेखि बेलुकी 8 बजेर 6 मिनटसम्म काल बेला भनिएको छ। शुभ कार्य शुभयात्रामा सधैँ अमृत बेला र लाभ बेलाको समय पार्न आग्रह गरिएको छ। दिउँसो 3 बजेर 24 मिनटदेखि बेलुकी 5 बजेर 5 मिनटसम्म राहुकाल छ। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। बिहान 3 बजेर 38 मिनटदेखि बिहान 4 बजेर 26 मिनटसम्म आज ब्रह्म मुहूर्त थियो भन्दै लागौँ आजको राशिफलतिर। गा छैन, फेरि नगर्नुहोस्। अब राशिफलको सुरुमा मेष राशि, व्यापार व्यवसाय फस्टाएर जानेछ भने दैनिक कारोबार बढ्ने योग रहेको छ। विशिष्ट व्यक्तिहरूको भेटघाटले व्यवसायमा आम्दानी र लगानी बढाउन सहयोग पुग्नेछ। सामाजिक क्षेत्रमा तपाईलाई सबैले मान्नेछन् भने नेतृत्व लिनुपर्ने अवस्था आउनेछ। जनताको कामहरू समयमा गर्न सकिने हुनाले इज्जत प्रतिष्ठा बढेर जानेछ। प्रेममा उच्च सफलता प्राप्त हुनेछ भने लामो समयदेखिको प्रेमलाई विवाहमा परिणत गर्ने सहमति आफन्तबाट प्राप्त हुनेछ भनेर मेष राशिको राशिफलमा लेखिएको छ। अब वृष राशि, कर्म क्षेत्रमा राम्रो काम गरी नाम र दाम दुवै कमाउन सकिनेछ। व्यापार, शेयर बजार तथा उद्योगको लगानी फस्टाएर जानेछ भने आर्थिक अवस्था मजबुत हुनेछ। राजनीति तथा समाज सेवामा जनताको काम गर्न सक्दा इज्जत प्रतिष्ठा वृद्धि भएर जानेछ। रोजगार पाइने समय रहेको छ भने गरिरहेको काममा बढोत्तरीको प्रशस्त सम्भावना छ। तपाईँको शालीन स्वभावदेखि सबै मोहित हुनेछन्। प्रेममा खुलेर रमाउने पनि समय छ भनेर वृष राशिलाई भनियो। अब मिथुन राशि, भाग्य तथा समयले साथ दिने हुँदा आँटेको तथा ताकेको काम सजिलै बन्नेछ। सामाजिक तथा सरकारी क्षेत्रमा रहेर जनताको काम गर्ने अवसर प्राप्त हुनेछ। खोजमूलक काममा सफलता मिल्नेछ भने अध्ययनमा रुचि बढ्नेछ। प्रेममा रमाउन चाहनेहरूका लागि दिन राम्रो रहेको छ।
शिक्षा तथा धार्मिक क्षेत्रसँग सम्बन्धित कामबाट मनज्ञ धन आर्जन गर्न सकिनेछ भने धार्मिक यात्रा हुनेछ भनेर मिथुन राशिलाई भनियो। अब कर्कट राशि, स्वास्थ्यमा समस्या आउने हुनाले आहार विहारमा ध्यान दिनुहोला। आफन्त तथा दिदीबहिनीसँग मनमुटाव बढ्नेछ भने समयअनुसार अपडेट नहुँदा अरूभन्दा पछाडि परिनेछ। व्यापारमा तत्काल लगानी नगर्नु नै राम्रो रहनेछ। पढाइ लेखाइमा ध्यान नजाँदा अरूकै नाम अग्रस्थानमा आउनेछ। माया प्रेममा सामान्य मनमुटाव सिर्जना हुनेछ भने जीवनसाथीसँग ठाकठुक पर्नेछ। आर्थिक सङ्कटले दैनिकी प्रभावित हुनेछ भनेर कर्कट राशिको राशिफलमा लेखिएको छ। अब सिंह राशि, व्यापार व्यवसाय फस्टाएर जानेछ भने व्यापारको सिलसिलामा लामो दूरीको यात्रा हुनेछ। आर्थिक अवस्था राम्रो रहने हुँदा भौतिक सम्पत्ति तथा विलासी वस्तुहरू जोड्न सकिनेछ। लामो समयदेखिको प्रेमलाई विवाहमा परिणत गर्नका लागि प्रक्रिया अगाडि बढ्नेछ भने पति पत्नी बीच आत्मीयता बढेर जानेछ। अध्ययन अध्यापनमा समय खर्चिनेहरूले सोचे जस्तो नतिजा हात पार्न सक्नेछन्। वित्तीय बजारमा आज गरिएको लगानीबाट आम्दानी हुनेछ भनेर सिंह राशिलाई भनियो। अब कन्या राशि, परिस्थितिलाई आफ्नो पक्षमा ल्याउन सकिने हुनाले समयमा कामहरू बन्नेछन्। पारिवारिक यात्राका क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीचको मायाको डोरो कसिलो भएर जानेछ। पारिवारिक यात्रा हुने अधिक सम्भावना छ। यात्राका क्रममा विभिन्न रमाइला स्थलको भ्रमण गर्न सकिनेछ। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउने हुनाले मन आज प्रसन्न हुनेछ भनेर कन्या राशिलाई भनियो। अब तुला राशि, शिक्षा क्षेत्रसँग सम्बन्धित क्षेत्रमा लगानी बढाउँदा मनज्ञ धन कमाउन सकिनेछ। घर परिवारमा नयाँ मानिसको आगमन हुनेछ भने सन्तान तथा छोराछोरीको प्रगति देख्न पाइनेछ। व्यापार व्यवसायमा लगानी गर्दा प्रशस्त आम्दानी हुने हुँदा दैनिक कामहरू सहज रूपमा हुनेछन् भने महत्त्वपूर्ण कामहरू सम्पादन गर्न सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवारमा आत्मीयता झल्किनेछ। उपहार तथा चिठा प्राप्तिको प्रशस्त सम्भावना छ भने भौतिक सम्पत्तिहरू लाभ हुनेछन् भनेर तुला राशिलाई भनियो। अब वृश्चिक राशि, अध्ययनमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिनेछ भने अरूकै लागि श्रम तथा शक्ति खर्च हुनेछ। रमाइलो वातावरणमा मन खिन्न हुनेछ। रमाइलो वातावरणमा पनि मन खिन्न हुनेछ। साथीभाइ तथा आफन्तसँग विवाद बढ्ने योग रहेको छ भने प्रेममा एक अर्कालाई विश्वास गर्न नसक्दा वैमनस्यता पैदा हुनेछ। व्यापार व्यवसायमा समयमा लगानी गरे पनि आम्दानी थोरै हुनेछ। तथा आफन्तसँग टाढिने योग रहेको छ भनेर वृश्चिक राशिलाई भनियो। अब धनु राशि, अर्थ उपार्जनका विभिन्न स्रोतहरू जुट्ने हुनाले आज पछिसम्म आम्दानी हुने व्यवसायमा लगानी बढाउन सकिनेछ। परिवारका साथ रहेर मिष्टान्न भोजन लिने पनि अवसर जुर्नेछ। तपाईँले सुरु गर्नुभएको कामको दाजुभाइ तथा छिमेकीहरूबाट उच्च मूल्याङ्कन हुने आज ग्रहयोग छ। व्यापार, शेयर बजार तथा उद्योगबाट भने जस्तै नाफा कमाउन आज सकिनेछ भने छोटो र रमाइलो या व्यावसायिक यात्राको पनि तय हुनेछ। आफ्नो प्रिय पात्रलाई आफ्नै वरिपरि देख्न पाउँदा आज मन प्रसन्न हुन्छ भनेर धनुराशिलाई पुरै हुरहुरी लाग्यो। अब मकर राशि, खाद्यान्न तथा होटल रेस्टुरेन्टको लगानीबाट मनज्ञ आम्दानी हुनेछ। निर्माण सामग्री, गरगहना तथा औषधिजन्य सामानको व्यापारमा उल्लेख्य वृद्धि हुनेछ। प्रेममा रमाउन चाहनेहरूको लागि समय उत्तम रहेको छ भने रमाइलो स्थानको यात्रा गर्ने अवसर जुर्नेछ। मनोरञ्जन तथा पारिवारिक यात्रामा समय खर्च हुनेछ। नयाँ काम पाउने तथा नोकरीमा पदोन्नति हुनेछ। अध्ययनमा मन जाने तथा यस सवालमा लामो दूरीको यात्रा हुने योग छ भनेर मकर राशिको राशिफल दियो। अब कुम्भ राशि, पुराना कामबाट लाभ लिने समय रहेको छ भने नयाँ काम सुरु गर्दा मनज्ञ आम्दानी हुनेछ। वित्तीय क्षेत्र तथा शेयर बजारको लगानीबाट आम्दानी बढाउन सकिनेछ। समयको सही सदुपयोग गरी रचनात्मक काम गर्दै समाजमा नाम कमाउन सकिनेछ। साथीभाइसँगको सहयात्रा तथा सहकार्यबाट राम्रा कामहरू गर्न सकिनेछ। प्रेम गर्ने जोडीहरूको लागि समयले साथ दिनेछ भने नयाँ प्रेम प्रस्ताव आउनेछ। विद्यार्थीहरूले पढाइमा राम्रो प्रगति गरी आफन्त तथा गुरुवर्गहरूलाई खुसी राख्न सक्नेछन् भनेर कुम्भ राशिलाई भनिएको छ। अब मीन राशि, प्रशासन तथा राज्य पक्षसँग सम्बन्धित काम गर्दा ध्यान दिनुहोला। समय मध्यम रहेको छ। समयमा काम नबन्ने तथा विभिन्न अवसरहरूबाट वञ्चित हुने योग रहेको छ। गलत काम तथा क्रियाकलापहरूलाई प्रश्रय दिनाले इज्जत तथा प्रतिष्ठामा दाग लाग्न सक्छ। पढाइ लेखाइमा मन नजाँदा अरूभन्दा पछाडि परिनेछ। माया प्रेममा धोका हुनेछ भने जीवनसाथीसँग अनावश्यक विवाद हुन सक्छ। आज ध्यान दिनुपर्नेछ भनेर मीन राशिलाई भनियो। यो मीन राशिको राशिफलसँगै यो राशिफल लेख्ने ज्योतिषी दुर्गाप्रसाद भण्डारीको यो राशिफल मैले पढेर सुनाएँ। आजको कार्यक्रमको पहिलो भाग, आजको दिन राशिफल र पञ्चाङ्ग यहीँ सकियो। ल, अब त्यो त हाम्रो आजको दिनको पञ्चाङ्ग र राशिफल अनि आजको दिन थियो। अब हिजोको दिन पनि पढेकै हो, आजको दिन पनि पढियो।
हिजो दिनभरि आशै आशमा बित्यो, आजको दिनभरि लोपार्दै लोपार्दै बित्छ। अब समाचार सुरु गरौँ। अनलाइन खबरको आजको पहिलो खबर, आज संसदमा प्रधानमन्त्रीले सांसदका प्रश्नको जवाफ दिने भन्ने शीर्षकमा लेखिएको छ। आज संघीय संसदको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने भएका छन्। प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिम सांसदहरूले सोधेको प्रश्नको जवाफ दिने कार्यसूची तय भएको छ। प्रतिनिधि सभाको बैठक बिहान 10-11 बजेको लागि बोलाइएको छ। संसद भवन नयाँ बानेश्वरमा बस्दैछ। यस्तै पूर्वाधार विकास समितिका सभापति वीरबहादुर सिंहले पूर्वाधार विकास समितिको वार्षिक प्रतिवेदन 2081 पेश गर्ने सम्भावित कार्यसूची पनि तय भएको संघीय संसदका महासचिव पद्म प्रसाद पाण्डेले जानकारी दिएका छन्। साथै भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले पनि भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन् भनेर फेरि अस्ति क्यान्सल भएको भूमि अध्यादेशलाई भूमि ऐनको रूपमा ल्याउन लागेको छ। आजको अनलाइन खबरमा समाचार छ सुरुमा। अब गभर्नर नियुक्ति, हिजो बेलुका साँझ बिहान दिउँसो निन्द्रामा सपनामा उठ्दा मुख धुँदा नधुँदा सबै गर्दाखेरि गभर्नर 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 भन्नुभन्दा लास्टमा गभर्नरको पछाडि अगाडि सर्ग उपसर्ग लागेको छ। गभर्नर नियुक्ति देउवामाथि दबाब बढाउँदै ओली भनेर भनिएको छ। गभर्नर नियुक्तिको विषय पेचिलो बन्दै गर्दा सोमबार साँझ प्रधान निवासमा बस्ने ओलीसँगको निकट भेट राखेर रोकेर काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग पार्टी निकटका व्यक्तिसँग संवाद गरेका थिए। लगत्तै राति अबेरसम्म केही मन्त्री र पदाधिकारी बीच पनि छलफल भएको थियो देउवाको भनेर भनिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो दैनिक कार्यतालिकामा सोमबार साँझ मन्त्रीपरिषदको बैठक राखेका थिए। प्रधानमन्त्रीको तालिकामा मन्त्रीपरिषद बैठक बस्ने भनिए पनि मन्त्रीहरूलाई जानकारी गराइएको थिएन। यद्यपि जुनसुकै बेला मन्त्रीपरिषद बैठक बस्ने भन्ने खबर आउन सक्ने भएकोले मन्त्रीहरू सतर्क थिए, तर साँझसम्म मन्त्रीपरिषद बैठकको खबर मन्त्री कहाँसम्म पुगेन। प्रधानमन्त्री ओलीले मन्त्रीपरिषद बैठक स्थगित गरेर प्रमुख सत्ता साझेदार दलका नेता काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई बालुवाटार बोलाएका थिए। स्रोतका अनुसार मन्त्रीपरिषद बैठक रोकेर सभापति देउवासँग भेटवार्ता तय गरिनुको प्रयोजन नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिबारे छलफल गर्नु थियो। तर सभापति देउवा ओलीसँग भेटवार्ताका लागि बालुवाटार गएनन्। त्यसपछि प्रधानमन्त्रीको स्वास्थ्यलाई कारण देखाएर साँझका कार्यक्रमहरू स्थगित गरिएको सूचना प्रसारण गरियो। मन्त्रीपरिषद बैठक बस्नु स्थगित हुनु र सभापति देउवा भेटवार्ता नहुनुमा प्रधानमन्त्रीको स्वास्थ्यलाई कारण देखाइए पनि कारण भने अरू नै छन्। उच्च स्रोतले अनलाइन खबरसँग भन्छ, प्रधानमन्त्री दिनभर कार्यक्रममै हुनुहुन्थ्यो। काङ्ग्रेस नेता भने सभापति देउवाले गभर्नरकै विषयमा अरू धेरै छलफल नहुने बताउँछन्। उसका अनुसार प्रधानमन्त्री ओली गभर्नरकै विषयमा छलफल गर्ने भन्दा पनि नियुक्ति प्रक्रिया अगाडि बढोस् भन्ने देउवाले चाहनुभएको छ। नियुक्ति प्रक्रिया कहाँ पुग्यो फेरि? नियुक्ति प्रक्रिया अगाडि नबढाएर प्रधानमन्त्रीले फेरि छलफल भन्नेतिर लाग्नुभयो। सभापतिज्यूले त्यसैका लागि अब नबसौँ भन्नुभयो जस्तो लाग्छ, ती नेताले भन्छन्। काङ्ग्रेसले गभर्नरका लागि डाक्टर विश्व पौडेललाई अगाडि बढाएको छ। त्यसबारे सभापति देउवाले नेताहरूसँग छलफल पनि गरिसकेका छन्। कहीँ बढाएको छ, कहीँ गरिसकेका छन्, कहीँ गर्नुभएको छ। पत्रकारले पुरै लय नै मिलाउँदैन, पढ्दा कम गाह्रो हुन्छ। सोमबारको मन्त्रीपरिषद बैठकले गभर्नर नियुक्ति हुने नेताहरूले विश्वास गरेका थिए, जसका लागि प्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल संयोजक रहेको, पूर्व गभर्नर महाप्रसाद अधिकारी र पोषराज पाण्डे सदस्य रहेको सिफारिस समितिले नाम सिफारिस गर्नुपर्थ्यो। काङ्ग्रेस कोटाबाट गभर्नर बन्ने निश्चित भएरै पौडेलले काङ्ग्रेससँगको आबद्धता अलग भएको राजीनामा पत्रमा पनि लेखिसकेका थिए। तर सोमबार न सिफारिस समितिको बैठक बस्यो न मन्त्रीपरिषद बैठक। बरु प्रधानमन्त्री ओलीले सभापति देउवासँग गभर्नर नियुक्तिबारे भेटवार्ता गर्ने सूचना सार्वजनिक गर्यो। प्रधानमन्त्री ओलीको यस्तो निर्णयबाट काङ्ग्रेस नेताहरू भने सशङ्कित देखिएका छन्। बल्ल अब के होला? निष्क्रिय बन्यो काङ्ग्रेस एमाले संयन्त्रको कार्यदल। यो सरकार ढल्नुभन्दा अगाडि यस्तै हुन्छ, अघिल्लो पटक यस्तै भएको थियो, अहिले यस्तै भएको छ। निष्क्रिय बन्यो काङ्ग्रेस एमाले संयन्त्रको कार्यदल। सरकारलाई सञ्चालन गर्न सहयोग पुग्ने गरी बनेको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक केही समय यता बस्न सकेको छैन। प्रमुख सत्ता साझेदार नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच विश्वासको वातावरण बनाई राख्ने समेत उद्देश्य गत कार्तिकमा दुवै दलका शीर्ष नेताहरूले रहेर संयन्त्र गठन भएको थियो। सरकारलाई प्रत्यक्ष सहयोग गर्ने गरी केन्द्रमा उच्चस्तरीय संयन्त्र अनि 7 प्रदेशमा र 70 जिल्लामा दुई दलीय संयन्त्र गठन गरिएको थियो। केन्द्रको संयन्त्रमा काङ्ग्रेसबाट सभापति पूर्णबहादुर खड्का, उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आर्जु राणा देउवा छन् भने एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, विष्णु पौडेल, त्यसपछि गएर महासचिव शङ्कर पोखरेल र उपमहासचिव विष्णु रिमाल रहेका छन्। अब विष्णु रिमालले त सल्लाह दिन्छन्, अनि हुन्छ कि। तर संयन्त्रका सदस्य रहेका काङ्ग्रेस महामन्त्री गगन थापा गत 3 वैशाखदेखि संयन्त्रको बैठकमा जान छाडेका छन्। त्यसयता संयन्त्रको बैठक भने बस्न सकेको छैन। थापाले भने सरकारको निर्णयप्रति असन्तुष्टि जनाएका छन्। विशेष गरी नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएपछि उनी प्रधानमन्त्री केपी ओलीप्रति असन्तुष्ट देखिन्छन्। हामी दिनरात नभनी मेहनत गर्ने, सरकार चाहिँ आफै असन्तुष्टिको आगोमा मट्टीतेल हाल्ने काम गरेको छ। थापाले सार्वजनिक प्रश्न गर्दै आएका छन्। हामीले यस्तो नगरौँ है भन्दा नसुनेको जस्तो पनि गर्ने, तर निर्णय फेरि गरिहाल्ने। यस्तो प्रवृत्तिले, यस्तो गलत गर्ने प्रवृत्तिले कहिलेसम्म धान्ने? संयन्त्रमा भएको निर्णय बमोजिम सरकार नचलेकोले संयन्त्रकै औचित्यमाथि थापाले प्रश्न उठाएका छन् भनेर भनिएको छ। कार्यदल पनि बनो निष्क्रिय। बजेट आउनु कति दिन बाँकी छ हौ? किन पेचिलो बन्दै गयो त गभर्नर नियुक्ति? सरकारले निवर्तमान गभर्नरको कार्यकाल सकिनुभन्दा एक महिना अघि नै नियुक्त गर्नुपर्ने थियो गभर्नर, तर सार्वजनिक गर्नुपर्ने राष्ट्र ब्याङ्कको ऐनमा उल्लेख छ, तर सरकारले गरेन। सरकारमा प्रतिनिधित्व गर्ने राजनीतिक दलप्रति प्राध्यापक डाक्टर विश्व पौडेललाई गभर्नर बनाउने सहमति भए पनि सिफारिस समितिले काम गर्न नसक्दा नियुक्ति झनै ढिलाइ हुने भएको छ। आर्थिक क्रियाकलाप बढाउन वा घटाउन नीति अवलम्बन गरेर सरकारलाई आलोचित वा असफल बनाउने सक्ने क्षमता गभर्नरको हुन्छ भनेर भनिएको छ। गभर्नरको त्यो सिफारिस समितिको बैठक राख्छु भन्दाखेरि राखेस् कि जान्लास् भनेर अर्थमन्त्रीलाई भनेपछि के लाग्छ? सबै आफै चलाउन खोजेपछि लास्टमा ओलीलाई के हुन्छ अरे, बाँदर च्यापेपछि के हुन्छ भन्दै ओली ठ्याक्कै त्यही हुने बाटोमा छन् सबैतिरबाट। हिजो बैठक बसौँ भनेर बिहान 11 बजे बैठक तय गर्दाखेरि राख्लास् र जान्लास् भनेर प्रधानमन्त्रीले भनेपछि त्यो निम्सरो अर्थमन्त्रीले गर्ने के? अनि मुसुक हाँसेर लाचार नबने बन्ने के? रेशम चौधरीलाई थुन्न पत्र लेखेको भन्दै लेख्ने विष्टको बयान रहेछ। मृत आत्माको शान्तिको लागि मैले पुर्जी जारी गरेँ भनेर उनले भनेका रहेछन्। 1 लाख धरोटी बुझाएर उनी हिरासत मुक्त भएछन्। विशेष अदालतको यो कुरा अनलाइन खबरले लेखेको छ। मृत आत्माको शान्तिको लागि मैले पुर्जी जारी गरेँ भनेछन्। पतञ्जलीमा सरकारी निर्णय नमानेपछि स्पष्टीकरण सोधियो अनि राजीनामा दिए भन्ने व्यक्तिको नाम हो केशरबहादुर बानिया। उहाँको समाचार आएको छ। तत्कालीन महानिर्देशक भूमि सुधार तथा व्यवस्था विभाग भनेर भनिएको छ। पतञ्जलीको निर्णय कार्यान्वयन गर्दा राज्यलाई हानि नोक्सानी पर्नेछ भन्ने स्पष्टीकरण लेखेको थिएँ। त्यो निर्णय नै अवैध हो भनेर स्पष्ट रूपमा भनिदिएको छु भनेर उहाँले भन्नुभएको छ। बल्ल बिस्तारै खुल्दैछ, हेरौँ अब के हुन्छ। तरुण दलको खुकुरी काण्डमा घाइते भएकाहरू भन्छन् प्रहरीले जाहेरी लिएन भन्ने सुनेको छु, पार्टीले भने अन्याय नगरोस् भनेर। यो लमजुङमा भएको कहानी हो। पार्टीले अन्याय नगरोस्, प्रहरीले त लिएर निवेदन भन्ने कुरा चर्चा छ। अब क्रिकेटतिर जाउँ। कति गभर्नर गभर्नर भन्नु वाक्कै दिक्कै प्याक्कै। विश्वकप खेल्ने यात्रामा महिला क्रिकेट टिमको एक फड्को भनेर नेपाली महिला विश्वकप क्रिकेटको कुरा रहेछ। यो खबर पनि अनलाइन खबरमा लेखिएको छ। विश्वकप यात्रामा एक फड्को, यसअघि एसिया छनौटभन्दा अगाडि बढ्न नसकेको नेपाली टोलीले यसपटक भने चिर परिचित प्रतिद्वन्दी युएलाई नै पाखा लगाउँदै ऐतिहासिक सफलता प्राप्त गरेको छ भनेर भनिएको छ। टोलीले पहिलोपटक एसिया छनौट पार गरी विश्वकप छनौटमा स्थान बनाएको छ भनिएको छ। इन्दु वर्माले युएलाई हराएर ऐतिहासिक सफलता हासिल गरेको बताउँछिन् भनेर ती सबै खेलाडीको कुरा पनि समेटिएको अनलाइन खबरको खेलकुद समाचार चाहिँ आज लियो। अब सडक कालो पत्रे होइन, अब सेतो पत्रे गरौँ भनेर भनेछन्। कसले भन्दाखेरि अहिलेका उद्योग मन्त्रीले। उद्योग मन्त्रीको नाम चाहिँ के हो? यिनको नाम नेपाल सिमेन्ट उत्पादक सङ्घले सडक निर्माणमा सिमेन्टको प्रयोग बढाउन आग्रह गरेको रहेछ। यो पनि यसमा लेखिएको छ हाइलाइटमा। सङ्घका अध्यक्ष रघुनन्दन मारुले सिमेन्ट ढलान बाटो टिकाउ र लागत लाभ विश्लेषणमा आधारित भएको उनले बताएका छन्। उद्योग मन्त्री दामोदर भण्डारी, तिनको नाउँ चाहिँ दामोदर भण्डारीले सिमेन्टमा नेपाल आत्मनिर्भर भएको भन्दै सेतो पत्रे अभियान र अभ्यास सुरु गर्ने पनि उनले बताएका छन् भनेर भनिन्छ। के अब बजेटमा सेतो पत्रे बजेट आउँछ त? अनि प्रमोटरले फालिसकेपछि अहिलेका म्यानुफ्याक्चरिङ उड्छन् त? हाम्रा प्रश्नहरू यिनै छन्। होला कि कुरौँ, जे होला होला। 6 दिनपछि बढ्यो शेयर बजार, घट्यो कारोबार। यो शीर्षकको कारोबार समाचार छ हिजोको कारोबारसँग सम्बन्धित। नेप्से परिसूचक 19.30 अङ्कले बढेर 2628 अङ्क कायम भएको छ, तर कारोबार रकम भने थोरै घटेको छ। 185 कम्पनीको मूल्य बढ्दा 60 को घट्यो भने 2 कम्पनीको स्थिर रह्यो। होटल तथा पर्यटन सेक्टर 1.24% घट्यो भने अरू सबै सेक्टर बढे। ल, होटल पनि अरू दिन बढ्ला, अस्ति अस्ति बढेको थियो। निर्माण क्षेत्र सलबल आउँदा सिमेन्ट उद्योगको वित्तीय विवरणमा सुधार, यो शीर्षकको अनलाइन खबरको समाचार छ। मुलुकभर करिब 60वटा सिमेन्ट उद्योगहरू सञ्चालनमा छन्। तीमध्ये 70% उद्योग अझै पनि 50% भन्दा कम क्षमतामा सञ्चालन भइरहेको उद्योगी व्यवसायीहरू बताउँछन्। विद्युत कटौती, कोइला अभाव, उत्पादनको पक्ष माग पक्ष कमजोर हुनु नै अहिलेको प्रमुख चुनौतीहरू रहेको बताइन्छ भनेर भनिन्छ। सिमेन्ट उद्योगहरू 70%को आसपासमा 50% र अरू बाँकीले 100% दिनै भ्याएनन् हो केही कम्पनी त। अब कुन कुन भनौँ भने फेरि आफूसँग भएको भन्छन्, गाह्रो छ। तर पनि सिमेन्टको रिपोर्ट हेर्दाखेरि सर्वोत्तम र शिवम सिमेन्टको यसमा चर्चा छ प्लसतिर, घोराई र सोनापुर माइनसतिर छ। यो डेटा चाहिँ नाफा नोक्सानको स्थिति भनेको छ। सर्वोत्तमको 60 करोड 30 लाख नाफा रहेछ, 12 करोड 7 लाख यो के हो, गएको 81 चैत र 80 चैतको डाटा छ। 80 चैतमा त जम्मा 12 करोड 7 लाख रुपियाँ नाफा कमाएको सर्वोत्तमले अहिले 60 करोड 30 लाख कमाएछ। त्यस्तै गरेर शिवमले अघिल्लो पटक 20 करोड 72 लाख रुपियाँ कमाएको रहेछ, अहिले 40 करोड कमाएछ। घोराईले अघिल्लो पटक 64 करोड 25 लाख रुपियाँ घाटा थियो, अहिले घाटालाई कम गरेर 55 करोड 43 लाख घाटा रहेछ। सोनापुरको अघिल्लो पटक 27 करोड 80 लाख रुपियाँ घाटा थियो, अहिले 7 करोड 59 लाख रुपियाँ घाटा रहेछ। ल घोराई र सोनापुर चिप्लिन्ताङ, शिवम र सर्वोत्तम उफ्रिन्ताङ। हेर्नुहोस्, कम्पनी चिन्नियो, मूल्य आयो बेला चानेर किन्नियो, जान्दैन, पी रेसियो भन्नुपर्छ, इपिएस भन्नुपर्छ। अब के गर्ने, प्रमोटरले फालो भन्छन्, फाल्छ नि त, एउटा लेभलसम्म फाल्छ नि, त्यसो कि त सकिँदैन नि, हिँड्छ, कुरो बुझ्नु पर्यो। दिनकै 1.5 लाख फाल्दा पनि 5-7 रुपियाँभन्दा तल गएको छैन हौ, मान्छेले किन्ने त छन् नि हौ। कमजोर नेटवर्क भएको हाइड्रोको आइपिओ स्वीकृत गराउने इपान अध्यक्षको प्रयास असफल, हट्यो पाइपलाइनबाट। हिजो बेलुका यो उटपट्याङ भएको छ, तैँले मलाई गर्ने ए पख मैले नि गर्छु भनेर दुईटा पुरै वार चलेको छ, धितोपत्र बोर्ड, इपान अनि सरकार। अब त सरकार पनि हटाउनु लाग्यो अरे, प्रधानमन्त्री मलाई हटाउँछस् म तेरो धितोपत्र बोर्डको अध्यक्ष नै हटाइदिन्छु भनेर पुरै केपी ओली लागेका छन्। गाह्रो छ यिनलाई पनि। फ्याट्ट देउवाले समर्थन फिर्ता लियो भने ओली बालुवाटारमा के बालकोटमा सेन्टर। गभर्नर नियुक्तिमा ओलीको छलछाम, देउवाले दुत्कारे बालुवाटारको निम्तो, काङ्ग्रेसका मन्त्रीले क्याबिनेट भनेर यो शीर्षक राखेर विशालको समाचार छ। यस्तै छ, पढिरहेको समाचार कति पढ्नु है, हिजो चारचोटि पढाएर मान्छेले। यो सिन्धु विकास ब्याङ्कको सेयर बुलिस प्याटर्न बनेछ, यो कस्तो रहला आगामी यात्रा? पुरै टोपीलाल प्याटर्न बनाएछ, एकचोटि गएर एक बाउन्स गएर यो इन्भर्टेड कप एन्ड ह्यान्डल भनिन्छ, यो प्याटर्न भनेको सबभन्दा बेरिस प्याटर्न हो। कसरी देखेको नि बुलिस प्याटर्न मैले चाहिँ बुझिनँ, त्यही तिनवटा क्यान्डल राखेर भन्न खोजेको होला। तर यो जुन समग्र प्याटर्न देखिएको छ यो टोपी प्याटर्न, यो टोपी प्याटर्न भनेको इन्भर्टेड कप एन्ड ह्यान्डल हो। यसले चाहिँ बजारलाई चिप्लिन्दाङ बनाउँछ। यो खोइ मैले पढाएको त्यस्तो थियो, यहाँ चाहिँ बुलिस प्याटर्न भनेर तिनवटा क्यान्डललाई मात्रै आधार मानेर समाचार लेखेर छ। बाँकी कुरा अब जनताहरू आफै प्राविधिक अध्ययन गर्नुहोला। इन्भर्टेड कप एन्ड ह्यान्डलले चिप्रिप्प पार्छ, कप एन्ड ह्यान्डलले चाहिँ माथि लान्छ, इन्भर्टेडले चाहिँ चिरिप्पै हो, तर त्यहाँ तिनवटा क्यान्डल मात्रै राखिरहेछ। नेप्सेको चार्टमा बन्यो मर्निङ स्टार, अब के होला त बजार भनेर यो तिनवटा क्यान्डलले बनेको मर्निङ स्टार जस्तै जस्तै छ, तर माराबजु छैन। हिजो अप्पर स्याडो छ, अप्पर स्याडोले गर्दा माराबजु भन्न मिल्दैन, तर प्रकृति चाहिँ केही न केही रूपमा मिलेको हुनसक्छ। आरएसआईमा बुलिस डाइभर्जेन्स छ, डबल बटम लगाउँदै गर्दाखेरि यो देखिन्छ। त्यसपछि समाचारमा त्यस्तै छ, लगानी गर्नु जोखिमपूर्ण हुन्छ, अब यो समाचारमा आधारित भएर किनबेच नगर्नु होला भन्ने छँदैछ। ओलीको सचिवालयको दाबी, प्रधानमन्त्रीलाई रुवा मर्गी लाग्यो त्यही भएर देव भेट्न नआएका हुन्। ढाक्न पनि कति ढाक्छन् हौ, हामी जस्ताले थाहा पाउँछौँ त्यहाँभित्रकाले कस्तो होला, त्यही पनि भन्न चाहिँ छोड्दैन। पुरै खास्टाभित्र मुर्गी ताकेर होइन मैले त डरा खाइनँ भनेर लुक लुक कामे जस्तो। प्रधानमन्त्रीको अर्को समाचार छ फेरि, मन्त्री परिषद बैठक स्थगित, गभर्नरको नियुक्तिको विषयमा काङ्ग्रेस एमाले बीच खटपट खटपट, अनि अब पटखट हुन्छ अब केही समयपछि। कति पढ्नु है, वाक्क मलाई त वाक्क लागिसक्यो, सुन्नेलाई कति वाक्क लाग्यो होला, के लाग्यो छैन। ल जाउँ अब नेपाली पैसातिर। रिपोर्ट राम्रो आउँदा घट्यो भने त किन्ने हो नि, पैसा छ भने, नभयो भने त हेर्ने हेर्ने चित्त बुझाउने। ल अब विकास हाइड्रो पावरतिर लागौँ। विकास हाइड्रो पावरको आइपिओमा आजदेखि आवेदन दिन सकिने भन्ने समाचार छ। विकास हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ जेठ 6 गतेदेखि मङ्गलबारदेखि बिक्री खुल्ला भएको छ। यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ बिक्री खुल्ला गरेको हो। कम्पनीले स्थानीयलाई जारी पुँजी 91 करोड 19 लाख 1,300 रुपियाँ मध्ये 9 करोड 9 लाख 10,100 रुपियाँको प्रति सेयर 100 रुपियाँको दरमा 9,09,101 किता निष्कासन गर्न लागेको हो। आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि निष्कासन गरेको मध्ये 3,63,640 किता सेयर आयोजना प्रभावित क्षेत्र गोर्खा जिल्लाको, ल है ख्याल गर्नुहोस् है, आफ्नो कहाँ छ नागरिकतामा नम्बर, नागरिकता कहाँ छ त्यहाँ हेर्नु होला। गोर्खा जिल्लाको कहाँ गयो वडा नम्बर धार्चे गाउँपालिका रहेछ। गोर्खा जिल्लाको धार्चे गाउँपालिकाको वडा नम्बर 4 र 5 मा स्थायी बसोबास गर्ने बासिन्दाहरूमा बाँडफाँड गरिनेछ। यस्तै 5,45,661 किता सेयर प्रभावित क्षेत्र गोर्खा जिल्लाको धार्चे गाउँपालिकाको वडा नम्बर 1, 2, 3, 6 र 7 मा स्थायी बसोबास गर्ने बासिन्दाका लागि बाँडफाँड गरिनेछ। ल त्यहाँ नागरिकता छ भने, त्यहाँको एड्रेस भएको नागरिकता छ भने भर्न पाइयो स्थानीयको सेयर। लु बाँकी यस्तै छ, वैदेशिक रोजगारीमा रहेकाले पनि पाए, आजबाट भर्न पाइयो।
नेको इन्सुरेन्सको बोनस शेयर पारित गर्न कहिले बस्दैछ एजिएम, यो अर्को खबर हो। नेको इन्सुरेन्सको बोनस शेयर पारित गर्न जेठ 9 गते साँझ सभा बस्ने भएको छ। सभा लिसरा रिसेप्सन नक्सल काठमाडौँ बिहान 11 बजे सुरु हुनेछ। सभाले 7% बोनस शेयर र कर प्रयोजनको लागि 0.3684% नगद लाभांश दिने प्रस्ताव पारित गर्नेछ भनेर भनिएको छ। वैशाख 30 गते बुक क्लोज भइसक्यो। वैशाख 30 गतेभन्दा अगाडि कायम शेयरधनीले मात्रै सभामा भाग लिन र 7% टेको लाउन सक्नेछन्। अब अर्को खबरतिर लागौँ। पहिलेदेखि अब्बल भएका कम्पनीहरूको वित्तीय अवस्था अहिले पनि राम्रो छ, बजार भाउ पनि उस्तै छ भनेर सूचीसहित पहिलेदेखि अब्बल भएका कम्पनीहरू के के रहेछन् एकचोटि हेरिहालौँ। यो बिएनएल, बिएनटी र युएनएलका चर्चाहरू छन्, निराजन सापकोटाले लेखेका। यी आकाशको फल आकातरी मर भएको छ सामान्य व्यक्ति थोरै पैसा उनीहरूलाई। Reserve of companies with share price above 5000 भनेको 5000 मूल्यभन्दा बढी भएका कम्पनीहरूको के छन् भन्दा Unilever, Bottlers Nepal limited, RBCL, BNT र एएनएलबी, एसटिसी यिनीहरूको चर्चा परिचर्चा छ। यिनीहरूकै विषयमा नेटवर्कको विषयमा चर्चा गरिएको छ। यो समाचार नेपाली पैसा लेखेको हो, त्यतै गएर हेर्न सकिन्छ। अब रिच ड्याड पुवर ड्याडतिर लागौँ। रिच ड्याड पुवर ड्याडका लेखक कियोसाकी भन्छन् विश्वव्यापी आर्थिक सङ्कट सुरु भइसकेको छ है, यो त सामान्य टेलर मात्रै हो भनेर उनले भनेका छन्। अघिल्लो पटक पनि भनेका थिए। त्यसपछि अमेरिका र चीनको वार, त्यसपछि गएर भारत पाकिस्तान वार, त्यसपछि भयो उनले भनेको भनेछन्। अब अर्को खबरतिर लागौँ। एडजस्टमेन्ट भएर छ प्राइस राप्ती हाइड्रोको 100% हकप्रद सेयरमा मूल्य समायोजन भएछ। मंगलबार कतिमा खुल्छ कारोबार भनेर भनिएको छ। Adjusted price of Rapti Hydro and General Construction Limited RHGCL is rupees 324 रुपियाँ 44 पैसा for 100% right share of previous closing price of 548 रुपियाँ 87 पैसा। लो आज बढ्ने कम्पनी एउटा यो होला। पार्टीभित्र उकुस मुकुस छ भनेर गनगन थापाले भन्नुभएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गनगन कुमार थापाले पार्टीभित्र उकुस मुकुसको अवस्था रहेको बताएका छन्। बीपी कोइरालाबारे सुभाष घिमिरेले लेखेको सान्दाजु पुस्तकको सोमबार काठमाडौँमा लोकार्पण गर्दै उनले अब हाम्रो जेनेरेसनले का साथीहरूले एउटा सङ्कल्प गर्ने बेला आएको छ। पार्टीभित्र अहिले एउटा खालको उकुस मुकुस छ, गुनासो छ, असन्तुष्टि छ र एउटा छटपटाहट देखिन्छ। उनले अहिले आफूहरूले बनाएको प्रधानमन्त्री भएको र अब हुनेवाला प्रधानमन्त्री पनि आफूहरूले नै आफूहरूको नै हुने पनि खुसी नदेखिएको बताउँछन्। अहिले हामीले बनाएका प्रधानमन्त्री र अब हुनेवाला प्रधानमन्त्री पनि हाम्रो, अब गभर्नर हाम्रो, ऊ हाम्रो, जताततै हाम्रो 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 खुसी हुनुपर्ने हो नि त काङ्ग्रेसहरू। अब सबै हाम्रो भयो बनाउने बेला र भएको बेला किन खुसी नभएको? हामीले खोजेको त्यही होइन, होइन रहेछ उनले भनेका छन् भनेर जम्मै हाम्रो हुँदा पनि बेखुसी के हो कुरो? गनगन कुमार थापाले गनगन गर्न छाडेका छैनन्। बालेनले सरी केपी ओली भन्दै फेसबुकबाटै फर्काए जवाफ, यो शीर्षकको खबर छ। जुन देशमा राजधानीको मेयरले भ्रष्टाचार रोक्छु भन्दा देशको सबै पार्टी मिलेर सबै लागेर भ्रष्टाचारी जोगाउँछु भन्छ, त्यसको नायिकाको कार्यक्रममा म गइदिनु पर्ने सरी केपी ओली भनेर यो स्ट्याटस लेखिएको थियो। यही स्ट्याटसमा आधारित समाचार थियो यो रातो पार्टीको। अब तपाईँलाई न्यास्रो लाग्यो होला, न्यास्रो लागेको छ भने मेटाउनु होला। यो अभियान दैनिकमा एउटा अन्तर्वार्ता छ। अर्थतन्त्र सुधारमा राष्ट्र ब्याङ्कको नीतिगत अडान सही थियो भन्ने तथ्याङ्कले नै देखाएको छ भनेर महाप्रसाद अधिकारीको अन्तर्वार्ता आएर छ। लु हेर्नु होला, लामो समय 1.5 महिना 2 महिना भयो यिनको नाम अनुहार अन्तर्वार्ता कुराकानी बोली नसुनेको यहीँ छ, पढ्नु होला। न्यास्रो लागेको भए गभर्नर, पूर्व गभर्नर महाप्रसाद अधिकारीको अन्तर्वार्ता, अर्थतन्त्रको सुधारमा राष्ट्र ब्याङ्कको नीतिगत अडान सही थियो रे। अझ तिमीलाई जसले हो। अब जाउँ अगाडि। प्रतिनिधि सभाबाट बहुमतले पारित भयो जलस्रोत विधेयक। यो समाचार लगभग सबै पत्रिकामा छ, मैले अभियान दैनिकबाट लिएको हो। 10 महिनामा 57 अर्ब विदेशी लगानी प्रतिबद्धता आएर छ। यो वाणिज्य आपूर्ति तथा उपभोक्ता विभाग मन्त्रालयले गरेको कुराकानी हो। यो वैदेशिक लगानी प्रतिबद्धता आएर छ 10 महिनामा 57 अर्ब। राष्ट्रिय सभाको अर्को बैठक बुधबार बस्ने भनेर आज बस्ने रहेछ। आज कि भोलि हो? आज बस्ने रहेछ, ए भोलि बस्ने रहेछ। केही नेपाली संशोधन गर्ने विधेयक स्वीकृत भनेर भनिएको छ। ल यो समाचार बुधबार बस्ने भनेपछि आज के बार भन्यौँ हामीले? आज मङ्गलबार छ। ल अब नयाँ पत्रिकातिर लागौँ। बालेनलाई राजनीतिक घेराबन्दी भनेर यो नयाँ पत्रिका लेखेको छ। सरकारकै कारण रद्द भयो बालेनको जापान भ्रमण पनि भनिएको छ। मेयरले तोकेका समितिको जिम्मेवारी काङ्ग्रेस एमालेबाट निर्वाचित वडाध्यक्षले अस्वीकार गरे। प्रमुख प्रशासकीय अधिकृतसँग बोलचाल बन्द छ, उपमेयरसँग पनि छैन हिजो आज भेटघाट। ल बालेन एक्लै बने, यसरी एकल काटे जिन्दगी जिएर नेपाल बनाउने कसरी? अब भोलि बालेन भविष्य हुन् भन्नु पनि बेकार भयो, एक्लै भयो नि। समूह चल्नुपर्छ नि पार्टी चलाउनलाई त। रविको बन्दी प्रत्यक्षीकरणको रिट छैटौँ पटक पनि हेर्न नमिल्ने मात्र। अचम्म चाहिँ रवि मात्रै रहेछ क्या देश, अति गरेपछि खति हुन्छ भन्थे होइन, खराबै हो भने पनि कमसेकम न्याय निरूपणमा त सहज गरिदिनु नि हो। छैटौँ पटक पनि हेर्न नमिल्ने, सर्वोच्च पनि पुरै सरकारले चलाए जस्तो देखिन्छ। माओवादीद्वारा हत्या गरिएका पत्रकार डेकेन्द्र थापाको घरमा पुग्दा दाहाल बने भावुक, आमासँग मागे माफी, यो शीर्षकको खबर छ नागरिक दैनिकमा।
सशस्त्र द्वन्द्वका बेला 2061 सालमा आफ्ना कार्यकर्ताले हत्या गरेका दैलेखका पत्रकार डेकेन्द्रराज थापाको घरमा पुग्दा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बडो भावुक देखिन्थे। सार्वजनिक मञ्चहरूमा सशस्त्र द्वन्द्वका बेला माओवादीबाट हत्या गरिएकोहरूको जिम्मेवारी आफूले लिने बताउँदै गरेका दाहाल डेकेन्द्रको घरमा पुग्दा भने बेग्लै सुनिए। हत्या गरिएका डेकेन्द्र रेडियो नेपालका समाचारदाता थिए। सदरमुकामको खानेपानी आपूर्ति माओवादीले बन्द गरिदिएपछि उनीहरूसँग वार्ता गर्न गएका डेकेन्द्रको नौमुले गाउँपालिका 1 को द्वारी स्थित नेपाल राष्ट्रिय आधारभूत विद्यालयको कक्षा कोठामा हत्या गरिएको थियो। दाहालले आमा गङ्गादेवी थापासँग सशस्त्र द्वन्द्वका बेला डेकेन्द्रको हत्या गरिनु ठूलो भुल भएको बताएका छन्। डेकेन्द्रको हत्याले माओवादीलाई ठूलो क्षति पुर्याएको छ। यो घटनाप्रति पार्टीका तर्फबाट आत्मालोचना गर्छु, आमासँग उनले भनेका छन्। परिवारप्रति हामी सधैँ सम्मान व्यक्त गर्छौँ। डेकेन्द्रका भाइ यज्ञराजका अनुसार सशस्त्र द्वन्द्वकै बेला पनि माओवादीले विज्ञप्ति मार्फत डेकेन्द्रको हत्यालाई गल्ती भएको भन्दै आत्मालोचना गरेको थियो। त्यसयता पनि दाहालले आत्मालोचना गरिरहनु भएको छ। उनले भनेका छन्, उहाँले डेकेन्द्रको हत्या गरिँदा दैलेखमा पार्टीले ठूलो क्षति बेहोरेको पनि बताएका छन्। दाहालले यति भनेपछि डेकेन्द्रकी आमाले गल्ती स्वीकार गर्नु ठूलो कुरा भएको बताउँदै आगामी दिनहरूमा यस्ता गल्तीहरू नगर्न आग्रह गरेकी छिन्। त्यो बेलाको समय यस्तै थियो, तपाईँका कार्यकर्ताहरूबाट गल्ती भएको हो, आमाको भनाइ उद्धृत गर्दै यज्ञराजले भनेका छन्, गल्ती स्वीकार गर्नु ठूलो कुरा हो भनेर यो खबर नागरिक दैनिकमा लेखिएको थियो, मैले पढेँ। जे होस्, माफी माग्न एउटा नेता चाहिँ छन्, आफूले गल्ती गरे भने चाहिँ झ्याप्पै आत्मालोचना गरिहाल्छन्। केपी ओली चाहिँ यत्तिका पनि छैनन्। यो भनेर फेरि प्रचण्ड हुरुरु भने चाहिँ होइन, फेरि राम्रा गर्नेलाई राम्रो पनि भन्नुपर्छ। हेर्नुहोस्, पेचिलो बन्दै गभर्नर नियुक्ति सरकारले ढल्न सक्ने सम्मको अड्कल, यो नागरिक दैनिकको अर्को समाचार हो। बिल्कुल बिल्कुल यही हाराहारी छ। हिजो दिउँसोतिर 3 बजेपछि यसो ओ के छ भनेको, ए यिनीहरूलाई गभर्नर चाहिने दिए पो भन्छ एमालेको कार्यकर्ता, यी यस्तो ताल छ अनि कहाँबाट पाउँछ। यी हुन् धितोपत्र बोर्डले आइपिओ पाइपलाइनबाट हटाएका 14 कम्पनी भनेर हिजो एकदमै चर्चित बेलुकाको समाचार। Apex hospitality limited, Orchid holding, Annapurna cable car, Thamel plaza hotel and suites limited, Sanima hydro power limited, Rachet जलविद्युत company limited, Beni hydro power project limited, laughing Buddha power limited, unique hydel company limited, Puwakhola one hydro power limited, Acre pharmaceuticals limited, Sopan pharmaceuticals limited, Kantipur television network limited र प्रभु हेलिकप्टर लिमिटेड, यी सबैलाई आइपिओको पाइपलाइनबाट चिरिप पारेछ। जे होस्, भालुको रिस खनियामाथि कुन दिन त खनियो, आफैमा दर्याम दर्याम हुन्छ अनि सेवनका अध्यक्षले बल्ल बुझ्छन्। गाह्रो छ यिनलाई पनि। अब मन्त्री परिषद बैठक स्थगित भयो, गभर्नर नियुक्तिबारे अन्यलता कायमै। यो अब कतिपट्टि पढ्नु जताततै छ, नभएको कहीँ छैन। नेपालको भूबनोट अनुसार सिमेन्टको प्रयोग गर्न जरुरी छ अब बाटो पिच गर्दाखेरि भनेर अहिलेका सहरी विकास मन्त्री प्रकाश मानसिंहले भन्नुभएको छ। यो खबर बीच पार्टीले लेखेको छ। चर्कियो एमआरपी विवाद, यो कुमार दाहाल उद्योग वाणिज्य आपूर्ति मन्त्रालय अन्तर्गतको वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागमा आइसकेपछि यो एमआरपी विवाद चर्किएको छ। उनलाई चाँडो सरुवा गरिदेऊ भनेर उनी यो उटपट्याङ काम गरिरहेका छन् भनेर उपभोक्ता अधिकार कर्मीहरू भन्नुहुन्छ। सरकार र उद्योगीका आफ्नै अडान छन्, मुठभेडको चेतावनी भनेर यो व्यापारीहरूले अस्ति ल तिमीहरू सके तिमीहरू गर, हामीले सके हामीले गरौँ भनेर अर्थ यो उद्योग मन्त्रालयमा भएको कुराकानीमा भएको चिज हो। अब हेरौँ के हुन्छ, कुमार दाहाल सरुवा हुन्छन् कि यो नीति अगाडि बढ्छ, हेर्न बाँकी छ। जहाँसम्म लाग्छ 110% कुमार दाहालको सरुवा आउँछ। बिमा प्राधिकरणका अध्यक्ष ओझाको योग्यता विरुद्धको रिटमा अन्तरिम आदेश दिन सर्वोच्चले अस्वीकार गर्यो भन्यो, फाइल झुकायो भन्ने खबर छ। यो फाइल झिकायो भन्ने अर्को खबरमा छ, यो क्लिक मान्डुमा चाहिँ फाइल झिकायो भन्ने लेखाएको छैन, तर अन्तरिम आदेश चाहिँ अस्वीकार गरेको छ भन्ने खबर लेखिएको छ यसमा। उत्पादनमूलक क्षेत्रका 5 कम्पनी कसको वित्तीय सूचक कस्तो छ, यो अचम्म भएको छ। कस्तो अचम्म भने लगातार सबै पत्रिकामा उत्पादनमूलक समूहका समाचारहरू आइरहेछन्। पहिलो छ कुन कुन कम्पनीको वित्तीय अवस्था कस्तो, सर्वोत्तम नामै काफी छ, घोराई नामले नै काफी छ, आफै खोज्नुहोस्। रिलायन्स स्पिनिङ मिल्स आइपिओ आउन बाँकी छ। शिवम सिमेन्ट हेर्नुहोस् त, बिहान बिहान त्यति अगाडिको शब्द मात्रै पढ्यो भने पनि आनन्द मिल्छ, पुण्य मिल्छ, शिवम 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 गरेर। सोनापुर नाम सोनापुर, अब काम त लङ्कापुर छ हेर्नुहोस्। अब यस्तो हाल छ, रिपोर्ट चाहिँ अलि सुधार गरेर त ल्याएको छ अघिल्लो पटकभन्दा। अरू कुन छ, अरू कुन छ, कुन छ, अरू आएपछि गरौँ न, अहिले यति छ। यो क्लिक मार्नु गरिएको विश्लेषण हो, आफू त्यहीँ गएर हेर्नु होला। अब पाल्पा सिमेन्टले उद्योगको क्षमता विस्तार गर्दै 44 हेक्टर जग्गा अधिग्रहण गर्ने। ल हेर्नुहोस्, अब पाल्पा सिमेन्ट भनेको यो पशुपति मुरारकाको सिमेन्ट जस्तो लाग्छ मलाई। उनले अब 44 हेक्टर हजार हेर्छ, 44 हेक्टर जग्गा अधिग्रहण गर्ने, बुमबुम भएर त होला नि, व्यापार भएपछि त अधिग्रहण गर्ने नै होला, कमाएपछि गर्ने नै होला। अस्तिसम्म त कमाइ छैन कमाइ छैन भन्थ्यो, अहिले एक्कासी थर्ड क्वार्टर पछि के हो यस्तो, सबतिर राम्रो छ। ओली र देउवा बीच भेटवार्ता भएन, अर्थमन्त्रीले डाकेनन् गभर्नर संयोजन समितिको बैठक, डाक्लास कि जानलास भनेर प्रधानमन्त्रीले भनेपछि बिचरा अर्थमन्त्री निम्छहरू अनि खिसीको दाँत देखाएर हाँस्नु पऱ्यो नि। त्यो अस्ति कान्तिपुरको अन्तर्वार्ता हेरेर थाहा थियो कतिसम्म यिनको लज्जाबोध छ यिनीहरूलाई भनेर।
बिमा प्राधिकरणका अध्यक्ष शरद ओझाको नियुक्ति सम्बन्धी मन्त्रीपरिषदको फाइल झिकाउन सर्वोच्चको आदेश। यो बिमा पोस्टमा लेखेको थियो। अब कसरी नियुक्ति भयो भनेर त्यो फाइलै झिकाउन खोजेको रहेछ। यो खबर बिमा पोस्टले लेखेको छ। अब मेरो लगानीतिर लागौँ, चाँडै सक्नु छ, आज खासै ओहोर छैन केही। बिमा बजार बढ्नुमा कसको योगदान कति छ भनेर हिजो मेरो लगानी सेयर गफका विशेषज्ञहरूले भन्नुभएको छ। कसको कति छ योगदान, एक दिन बढे योगदान कसको छ, घट्यो भने बिस्तारै बिस्तारै विज्ञ पनि कति जानेका हुन्। चैतको तुलनामा वैशाखमा पुँजीगत लाभकर 77%ले बढ्यो। स्टक डिलरको वृद्धि प्रतिशत सबैभन्दा बढी। ल हेर्नु है कसले बेचेछ। संस्थागत लगानीकर्ता दोस्रोमा, व्यक्तिगत लगानीकर्ता किन्ने, संस्थागत लगानीकर्ता चिप्लिन्दाङ। चैत्र र वैशाखको डेटा इन्डिभिजुअल सिजिटी हेऱ्यो भने अघिल्लो पटकको र यो पटकको हेर्दाखेरि डेटा समग्रमा डेटा राखेको छ, तर कम्पेरिजन गरेर पर्सेन्टेज लेखिदियो अब कति सजिलो हुन्छ पढ्न। अब यो अङ्क पढेर साध्य छैन हेर्नुहोस्, तर समग्रमा हेऱ्यो भने स्टक डिलर र संस्थागत लगानीकर्ताको बढेको छ भनेर समाचार लेखेको छ। झन्डै 60%ले बढेको रहेछ। इन्डिभिजुअल एलटी सिजिटी, इन्डिभिजुअल एसटी सिजिटी 54%को हाराहारी रहेछ। त्यसपछि गएर कर्पोरेट सिजिटीको स्थिति 255%ले बढेको रहेछ। आमामामा बढाएछ नि त राम्रै, सेयर त बेचेर हेर्ने छन्। डिलर सिजिटी भने स्टक डिलरको सिजिटी चाहिँ 485%ले बढेछ। अनि टोटल सिजिटी हेऱ्यो भने 70%ले बढेको रहेछ चैत्र र वैशाखको डेटा, दुई महिनाको डेटा मात्रै हेर्दाखेरि। लु के हो, चैतमा नबेचेर वैशाखमा ल्याएर पक्का पारेछ नि त बजार, त्यही भएर घट्यो हो कि के हो के होइन होला। अनिल अम्बानीको रिलायन्स पावरले भुटानका सबैभन्दा ठुलो सौर्य ऊर्जा निर्माण गर्दै रहेछ। एक वर्षमा 70%ले बढ्यो सेयर मूल्य भनेर यो अनिल अम्बानीको रहेछ यो कुरो। उता भुटान, अनिल अम्बानी अनि सौर्य ऊर्जाको चर्चा। फेरि यता मेरो लगानी पनि त्यही सिमेन्ट छ, आज सबैतिर सिमेन्ट छ, के हो चक्कर? सिमेन्टमा नेपाल आत्मनिर्भर छ, अब स्वदेशमै खपत बढाउँ। यो मन्त्री दाहाल, देवेन्द्र दाहाल छन् यातायात मन्त्री। यो चाहिँ अघि उद्योग मन्त्रीको कुरो थियो, यहाँ यातायात मन्त्रीको कुरो छ। अब हामी कङ्क्रिटमा जानुपर्छ, बिटुमिनमा त्यो कालोपत्रेमा होइन भनेर भनेका छन्। प्री बजेट अफरले गाडी बिक्रीमा ल्याएन लहर। सेयर बजार बढ्यो भने ल्याउँथ्यो, सेयर बजार बढेको छैन, त्यही भएर के ल्याओस्। लयमा फर्कँदै उत्पादन उद्योगको आर्थिक अवस्था कसको छ, कस्तो छ ल? यता पनि त्यही उत्पादन, शिवम, सोना, घोराई, सर्वोत्तम, रिलायन्स, यिनीहरूकै चर्चा छ। जुन पत्रिका खोल्यो त्यही समाचार छ। के हो आज, के हुन्छ? ब्रोकरको पुँजी बढाउने नियमावली संशोधनको तयारीमा धितोपत्र बोर्ड रहेछ, यो कुरा क्यापिटल नेपालले लेखेको छ, यति चर्चा छ। गभर्नर नियुक्तिमा अल्झाउँदैछन् ओलीले, सन्चो छैन नभेटौँ भनेपछि देउबा रोकिए भन्ने खबर ब्याङ्किङ खबरमा छ। जाल झेलको महारथी को हो भनौँ भने नेपालमा एउटै नेता छन्। गभर्नर नियुक्ति देउवाले ओलीलाई दिए 48 घण्टा अल्टिमेटम, यो खबर अर्को छ, तात्तातो खबर हो यो चाहिँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 48 घण्टाभित्र गभर्नर नियुक्ति गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई अल्टिमेटम दिएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सोमबार साँझ बोलाएको मन्त्रीपरिषद बैठक स्थगित गराउँदै ओलीलाई प्रतिबद्धता अनुसार गभर्नर नियुक्ति गर्न अल्टिमेटम दिएका हुन्। सरकारमा रहेका दुई दल बीच काङ्ग्रेसले गभर्नरको इच्छाएको व्यक्तिलाई नियुक्ति दिने बताइए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले एकापक्षीय अर्को बहाना गर्दै टार्दै टार्दै आइरहेका छन्। सुरुमा काङ्ग्रेसले राष्ट्र ब्याङ्ककै गुणाकर भट्टलाई अगाडि सारे पनि उनको नाममा उनको राजीनामा स्वीकृत नगरेर विवाद गराएका थिए। त्यसपछि गभर्नर सिफारिस समितिमा रहेका विश्व पौडेललाई गभर्नर बनाउने तयारी गरे पनि ओलीले आलटाल गरेपछि सभापति देउवा सरकारप्रति आक्रामक देखिएका हुन्। सोमबार साँझ देउवाले मन्त्रीपरिषद बैठक किन बस्नु पर्यो भन्दै रोकिदिएपछि प्रधानमन्त्री ओलीले उनलाई भेट्न बुढानीलकण्ठ स्थित निवासमै आउने खबर पनि पठाएका थिए। तर देउवाले बुढानीलकण्ठमा समेत ओलीलाई भेट्न अस्वीकार गरेको स्रोतले बताउँछ। मन्त्रीपरिषद बैठक रोकिएपछि कुरा गर्न ओलीले देउवा कहाँ आउँछु भने पनि आफू अस्वस्थ भएकोले नआउन खबर दिएका हुन्। यहाँ चाहिँ ठ्याक्कै उल्टो खबर आएको छ। अघि ओली बिरामी भन्थ्यो, यहाँ चाहिँ देउवा बिरामी भनेर भनिएको छ। कुन सत्य हो आफै बुझ्नु होला, पत्रकार जसरी लेख्छन्। तर 48 घन्टा अल्टिमेटम दिए भए चाहिँ त्यति भए नि पुग्यो मलाई, दिएको सत्य हो भने, अब होइन भने त यस्तै हो। द्विपत्र बोर्ड अध्यक्ष हटाउनु उपाय खोज्दैछ सरकार, बोर्ड बैठक बहिष्कार गराउने खेल। ल हेर्नुहोस् है, अब यहाँ चर्चा छ, फागुनको अन्तिममा गएर तेरो सरकार बचाउने भए बचाएर देखा भनेर नाकै मुनि औलो लगाएका थिए। अब हेर्नुहोस् अहिले देखिँदैछ चर्चा। अब त्यही रिस चाहिँ भालुको रिस खनियामाथि प्रधानमन्त्रीले अब द्वितीय बोर्डको अध्यक्षलाई कसरी हुन्छ हटाउन खोजिरहेछन्। ए तेरो मान्छेले त म हटाइहाल्छु भनेर कुर्ची फुस्किया पत्तो छैन। अब यहाँ बुरुक बुरुक गरेर जात्रा छ ओलीको। गभर्नर नियुक्ति गर्न ओलीलाई देउबाको 48 घन्टा अल्टिमेटम, यही समाचार देश संसारले पनि लेखेको छ। अब त हो कि जस्तो लागेको छ, 3-4वटा पत्रिकाले लेखेका छन् यही खबर। सरकारले निजी क्षेत्रलाई अझै विश्वास गर्न सकेको छैन भनेर अञ्जन श्रेष्ठ, यो नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, अब भावी अध्यक्ष, उहाँले भन्नुभएको छ सरकारले अझै पनि निजी क्षेत्रलाई विश्वास गर्न सकेको छैन। ग्राहकको गुनासो वितरण केन्द्रबाट भएन सुनवाई, अध्ययन समिति गठन गर्दैछ प्राधिकरणले। बत्ती गयो भने तपाईँ नो लाइटलाई फोन गर्नुभयो भने नो लाइटमा फोन लाग्दैन, उठ्दैन, कि लाग्दै लाग्दैन, टुई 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 गर्छ, लाग्दै लाग्दैन। यो किन यस्तो गरे भन्ने विषयमा अब समिति गठन गर्दै रहेछ यो विद्युत प्राधिकरणले भनेर भनेछन्।
गभर्नर नियुक्तिमा काङ्ग्रेस एमालेको रसाकसी, शक्तिशाली सरकारको आयु भने बन्यो सङ्कट। ल लगानी न्युजको खबर हो, एकदमै चर्चित खबर यो। अब समाचार पत्र आएको छैन अहिलेसम्म, हामी जान्छौँ कान्तिपुर दैनिकतिर। महिला क्रिकेट टोली पहिलो पटक 2020 विश्वकपमा छनौटमा गएको रहेछ। यो खबर मैले अघि पनि पढेको थिएँ अनलाइन खबरमा। यता कान्तिपुरको पहिलो पृष्ठमा बक्स न्युज सहितको फोटोसहित खबर लेखेको छ। महिला चेलीहरूलाई बधाई छ। यो ल आइपुग्यो समाचार पत्र पनि। गभर्नर नियुक्ति ढिलाइले ओली र देउवाबीच गहिरियो अविश्वास, कान्तिपुरको पहिलो पृष्ठमा अर्को बक्स न्युज हो यो सँगै। विद्युत प्राधिकरणको विद्युत आपूर्ति अवरोध सम्बन्धी सूचना भनेर बल्ल पहिलोचोटि देखेँ मैले यो। विद्युत आपूर्तिमा अवरोध निम्न अवस्थामा हुन सक्छ भनेर के के अवस्थामा विद्युत आउँदैन भन्ने कुरा चर्चा गरिएको रहेछ। ल ठ्याक्कै अघि हामी शिवम शिवम भनेका थियौँ, शिवम हाउसिङ भन्ने पनि रहेछ। यो कसको हो यो शिवम हाउसिङ हेर्नु होला, यही कम्पनीको अर्को कम्पनी बिर्तामोड झापामा रहेछ शिवम हाउसिङ। यही देखाएर आज बुमबुम गराउने पो हुन् कि। मानवसँग द्वन्द्व घटाउने योजना बनाउन बाँदर गणना भन्ने शीर्षकमा खबर छ। कान्तिपुरको पहिलो पृष्ठमा भएका यिनै विज्ञापन र खबरहरू हुन्। विद्या भट्टराईकी आमा भन्ने शीर्षकमा आमा बुझेकी विद्या भन्ने शीर्षकमा उहाँको आमा र विद्या भट्टराई अहिले पछिल्लो पटक निवर्तमान शिक्षा मन्त्रीको चर्चा छ कान्तिपुरको भित्री पृष्ठमा। पेमेन्ट गेटवेका उपकरण खरिदमा ठेक्का दिलाएर सिङ्गापुरको ब्याङ्कमा घुस लिए सुनिल पौडेल। पौडेलको एकदमै कलङ्क हुन् पौडेलको नाममा। यी अर्को पनि काण्ड यिनलाई आइपुगेको छ। विकासबारे सांसदको चिन्ता स्वाभाविक, बजेट परिचालनको रहर अस्वाभाविक भनेर कान्तिपुरले सम्पादकीय लेखेको छ। आप्रवासी श्रमिक र सामाजिक न्याय भन्ने शीर्षकमा मिना पौडेलको लेख पनि छ। यस्तै यस्तैले कान्तिपुर पृष्ठहरू भरिएका छन्। बजेट आशामुखी बनाउने कि विश्वसनीय भनेर रमेश पौडेलको लेख छ। खै सरकारी जाला जस्तो छ, के हो के हो। आयोजना ब्याङ्कमा 8000 परियोजना भन्ने शीर्षकमा अर्थ वाणिज्यमा खबर छ। बजेटमा जटिल बन्दैछ स्रोत व्यवस्थापन भन्ने अर्को चर्चा छ। 6 दिन लगातार घटेको नेप्से 20 अङ्कको वृद्धि बल्ल देख्न पाइयो भन्ने चर्चा छ। कुमारी ब्याङ्कको 35 दिने सूचना छँदैछ। यसपछि जाउँ अझै अगाडि, उपयोगमा आएनन् शीत भण्डारहरू भन्ने चर्चा पनि छ। यस्तै कुराले भरिएको छ। अझ अर्कोतिर गयो भने ग्लोबल आर्मी ब्याङ्कको 7 दिने गोप्य सिलबन्दी बलपत्र आह्वान रहेछ। लु बिक्री गर्न चाहनुहुन्छ भने गएर हेर्नु होला के के मागेको छ। लखनऊ प्लेअफ दौडबाट बाहिर आयो भनेर बाहिर आइसक्यो भन्ने कुरा चाहिँ यो आइपिएलको कुरो हो। लखनऊ निस्केछ। यसपछि कान्तिपुर दैनिक सकियो, लागौँ समाचार पत्र दैनिकतिर। नेपाल ग्लोबल क्वालिफायरमा यो क्रिकेटको खबर हो। महिला T20 विश्वकप अन्तर्गत ग्लोबल क्वालिफायरमा पुगेपछि रमाउँदै नेपाली चेलीहरू भनेर फोटोसहित खबर लेखेको छ। समाचार पत्र दैनिकले पहिलो पृष्ठमा विशेषको फैसला सर्वोच्चले उल्टाइदियो, पशुपतिको जग्गा मास्ने तत्कालीन सदस्य सचिव सहित 9 जना भ्रष्टाचारी ठहर भनेर यो अर्को खबर पनि कान्तिपुरको सुप्रिम कोर्टको अर्डरको कुरो छ। शिक्षक महासङ्घ फेरि आन्दोलनमा जाने तयारी गर्दै रहेछन्, यो खबर पनि समाचार पत्र दैनिकले लेखेको छ। अझै अगाडि बढौँ, पेसेवर चोरी गर्ने गिरोह पक्राउ परेको रहेछ पोखराबाट, यो खबर पनि यतै छ। 800 भन्दा बढी कुकुरको बन्ध्याकरण गरिएको रहेछ, यो खबर पनि समाचार पत्र दैनिकमै छ। यस्तै समाचार पढ्नु परेछ, बाध्यताले के गर्ने गाह्रो छ। राजतन्त्र विकल्प हुन सक्ला त भन्ने शीर्षकमा वीरबहादुर बमले लेख लेख्नु भएको छ। महालेखा प्रतिवेदन अनुसार उप गम्भीरताको खाँचो छ भनेर सम्पादकीय छ। कसले सुन्ने, सुन्दैनन्। विश्व स्वास्थ्य सङ्गठनद्वारा स्वास्थ्य मन्त्रालय पुरस्कृत, एउटा यो नयाँ कुरा गरेको छ। सूर्यजन्य पदार्थ नियन्त्रणमा उत्कृष्ट योगदान पुर्याएको भन्दै विश्व स्वास्थ्य सङ्गठन WHOले नेपाललाई पुरस्कृत गरेको छ। सूर्यजन्य पदार्थको प्याकेटमा 100% भाग घातक चित्र र चेतावनीमूलक सन्देश छाप्नुपर्ने निर्देशिका जारी गरेको स्वास्थ्य जनसङ्ख्या मन्त्रालयलाई WHOले अवार्ड प्रदान गरेको हो भनेर त्यो अवार्ड स्वास्थ्य मन्त्रालय दिँदै गर्दाको फोटोसहित खबर समाचार पत्र दैनिकमा उल्लेख गरिएको छ। अब जाउँ अगाडि के भेटिन्छ। विकास हाइड्रो पावरको आयोजना प्रभावित क्षेत्र र स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि साधारण सेयरको निष्कासन तथा बिक्री खुल्ला गरिएको बारे सूचना भनेर समाचार पत्र दैनिकमा आएको रहेछ। ल बाँकी त्यहीँ गएर हेर्नु होला प्रभु क्यापिटलबाट। यस्तै यस्तै छ। ल यो पनि सकियो, लागौँ हामी उतैतिर। हिजो हामीले 15 तारिकसम्मको डेटा पढे जस्तो लाग्छ। आज 16 र 17 तारिकको डेटा छ। 17 तारिकको डेट राष्ट्र ब्याङ्कको डेटा डिपोजिट छ 6884, कमर्सियल ब्याङ्कको टोटल डिपोजिट छ 6149 छ, अदर व्यापारी टोटल डिपोजिट हेऱ्यो भने 735 छ। टोटल ल्यान्डिङ 5524 पुगिसक्यो, अस्ति 9 थियो। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4907 छ, यता 6बाट 1 बिलियनले बढेछ। अदर व्यापारी टोटल डिपोजिट हेऱ्यो भने 617 छ। सिडी रेसियो 79.04, अन्तर्गत ब्याज दर 3। ल डेटा सबै बढेकै देखिएको छ। अब प्रेरक प्रसङ्गतिर लागौँ। आजको भाग्यमानी भ्यागुता यो शीर्षक रहेछ। एउटा भ्यागुतो एक पोखरीको छेउबाट जाँदै थियो। उसले अर्को भ्यागुताको दुखी आवाज सुन्यो र ऊ रोकिएर आवाजतिर फर्कियो। त्यहाँ एउटा भ्यागुतो बडो दुखी देखिन्थ्यो। पहिलो भ्यागुतोले दोस्रो भ्यागुतालाई सोध्यो, के भयो, दुखी देखिन्छौ नि मित्र? दोस्रो भ्यागुतोले जवाफ दियो, देख्दैनौ यो पोखरी कति फोहोर छ, यहाँ बाँच्न निकै कठिन छ। पहिला यहाँ कति धेरै किरा फट्याङ्ग्रा पाइन्थे, अहिले केही खानेकुरा पाइँदैन, भोकै मर्ने अवस्था आइसक्यो। पहिलो भ्यागुतोले भन्यो, चिन्ता नगर मित्र, म नजिकैको पोखरीमा बस्छु, त्यो सफा पनि छ र त्यहाँ धेरै किरा फट्याङ्ग्रा पनि पाइन्छन्, आऊ तिमी पनि त्यतै हिँड। के गर्नु, यहाँ यही धेरै किरा फट्याङ्ग्रा पाइने भए मलाई कतै चल्नु पर्ने थिएन। दोस्रो भ्यागुतोले दुखी हुँदै भन्यो। पहिलोले सम्झाउँदै फेरि भन्छ, तिमी उता गयौ भने पेटभरि किरा खान पाउँछौ। दोस्रोले दुखी हुँदै भन्यो, मेरो जिब्रो तिम्रो पोखरीसम्म पुग्ने भइदिएको भए म यहीँ बसी बसी किरा समातेर खान सक्थेँ नि। पहिलोले सम्झाउँदै भन्यो, तिम्रो जिब्रो त्यति लामो हुन सक्दैन भन्ने तिमीलाई पनि थाहा छ। यस्तो बेकारको कुरा सोचेर समय खेर नफाल, खुरुक्क हिँड। यस्तै दुवैजनाले कुराकानी गर्दै थिए। त्यहाँ एउटा ठुलो बकुल्लो पोखरीको किनारमा आएर बस्यो। दोस्रो भ्यागुतोले लगभग रुँदै भन्यो, हे भगवान, यति ठुलो विपत्तिसँगै फेरि अर्को विपत्ति आइलाग्यो। यो बकुल्लो पक्कै पनि मलाई नै खान आएको हो, अब मेरो मृत्यु निश्चित छ। पहिलो आफ्नो पोखरीतिर दौडिँदै भन्यो, हरेस नखाऊ मेरो मित्र, मेरो साथ हिँड। दोस्रो भ्यागुतोले पहिलोलाई जाँदै गरेको हेरिरहेको थियो। त्यति नै बेला बकुल्लोले आफ्नो चुच्चोले उसलाई च्याप्प समात्यो। बकुल्ला आहारा बन्दा बन्दै उसले मनमनै सोचिरहेको थियो, बाँकी भ्यागुता कति भाग्यमानी छन्। ल हेर्नुहोस्, अल्छी भयो भने के हुन्छ, त्यही भएर जिब्रो लामो चाहिएको छ। हाम्रा ट्रेडेहरूलाई पनि त्यसो चाहिएको छ, अखडाहरूलाई पनि गाह्रो छ, अखडा चलाउनु परेको छ। ल कविवरको कविता आज आएको छैन जस्तो छ हेर्दाखेरि, हिजो जे पढ्यो त्यही छ, हिजोको आइसकेछ। ल आहा, सुशासन पनि क्या बवाल आयो, कुखुरा चोर पत्ता लाउने जिम्मा स्यालले पायो भन्ने थियो हिजोको। आजको छ, अस्ति हेर्न नमिल्ने, हिजो हेर्न नमिल्ने, आज हेर्न नमिल्ने, भोलि हेर्न नमिल्ने, पर्सि निपर्सी हेर्नै नमिल्ने, काने पर्सी खोर्सी गोर्सी हेर्न नमिल्ने, कहिल्यै हेर्न नमिल्ने, अनि हेर्न मिल्ने चाहिँ कहिले हजुर? हेर्न मिल्नलाई अब हेरिदिनु भन्ने आदेश कुन भ्युटारबाट झर्छ? हेर्न मिल्नलाई निवेदन दिने मान्छेले कि जन्म नै अर्को लिएर आउनुपर्छ भनेर यो सर्वोच्चलाई भनेर छन्। लाग्ला हो लाग्ला, धेरै नलेख फेरि अदालतको अवहेलना भनेर ठोकिन सक्ने, त्यसमा गणतन्त्रमा बोल्न पाइँदैन। आजको लागि मैले सङ्कलन गरेको सामग्री सकेँ, धन्यवाद। ओम गुड मर्निङ, नमस्कार भनेको च्याटतिर लाग्छु म। शुभरात सबैमा। गभर्नर नियुक्तिसँगै बजारले 1000 प्लसको यात्रा तय गरोस् भनेर आश गरेको पनि कति दिन भयो, भन्नुपर्ने भन्नु भएन। पञ्चाङ्ग हेर्ने एप तिनै अनलाइनबाट हो हजुर। हे श्रेष्ठ पुरुष, श्रेष्ठ अर्जुन, जुन पुरुष सुख र दुःखमा विचलित हुँदैन र दुवै अवस्थामा समान रहन्छ, यो धीर पुरुष निश्चय नै मुक्तिका लागि योग्य हुन्छ भनेर गीतामा भनिएको रहेछ। यस्तै शुभ वचनहरू बिहान बिहान राख्नु होला, के गर्ने, पढेर भने चित्त बुझाउनु परेको छ। बजार घटेको घटै छ, कसैको गाडी गएको छ, कसैले घर गएको छ, कसैको प्लट गएको छ, कसैको त जिल्लै गयो होला। हेर्नुहोस्, पोर्टफोलियो घट्दाखेरि र बढ्दाखेरि आएको र गएको हुनसक्छ, पिर नगरौँ। सिसा कलम मात्रै गयो होला, कसैको अर्को कलम गयो होला, गाह्रो छ नि हेर्नुहोस्। त्यही भएर पिर नगरौँ, एक दिन पक्कै बढ्छ। घट्ने भनेकै बढ्नको लागि हो भने चित्त बुझाउनु परेको छ। अब मनको लड्डु घिउसँग खाएको पनि लामो समय भयो, सिमेन्ट बुमु भनेर बस मार्छ भन्नुभएको छ यति च्याटतिर, के गर्ने अब भन्नु पर्यो नि। 5700 चाहिँ कहिले पुग्छ मार्छ भन्नुभएको छ, चाँडै पुग्छ। यो राजनीतिक व्यथिति, गभर्नर नियुक्ति हेर्नुहोस्, त्यो देशमा यस्तै छ। यो जुन दिन पुग्छ त्यो दिन तपाईँ हामीले कल्पना गर्दैनौँ, अझै 6000 7000 भन्न थाल्छौँ, तर त्यो दिन चाहिँ बेच्नै पर्छ है। अहिलेदेखि मनमा टार्गेट लेखेर बस्नुहोस् भनेर भनेकै छौँ। बालेनको फेक आइडीबाट आएको कुरो पनि समाचार बनेछ, हो र? फेक आइडी हो र? फेक आइडी त होइन जस्तो लाग्छ, समाचार सबैतिर छ, बाँकी तपाईँ आफै हेर्नु होला। अब शिवम वाच गर्दा हुन्छ होला भन्नुभएको छ, 8 नम्बरले ठेलेर कहिले सकिन्छ, त्यसको ठेलाइसकेपछि उठ्ने हो। कति किताब बाँकी छ, कसैसँग आइडिया छ 8 नम्बरबाट काम गरेको साथीहरूसँग सूचना छ भने बरु आदान प्रदान गर्नुहोस्, फाइदै हुन्छ। यसपछि हामी जान्छौँ शिवम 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 भनेर बस्दा नै फाइदा हुन्छ भन्ने चर्चा पनि छ। सर्वोत्तम भन्दा त झन् नामै उत्तम, अब रिपोर्ट पनि उत्तमै छ। गभर्नर नियुक्तिमा सहमति प्रक्रिया फेरि अल्मलियो, बजेट पछि मात्रै हुने सङ्केत। अब त गभर्नर आउँछ जस्तो लाग्दैन मलाई, अब आयो भने रिभ्यू आउने हो। अब के आज बढाउने हो, अब सबैलाई भनिदिनुहोस्, एकछिन रमाइलो हुन्छ भन्नुभएको छ। खै थाहा छैन, बढ्ने भनेको उमेर हो, अब आयु बढाउनु त त्यस्तै हो, अब पैसो बढाउनु त झन् उस्तै भएको छ भन्दै ल आइदिनु भयो, सुनिदिनु भयो, आउनुहुने सुन्नुहुने सबैजनालाई धन्यवाद व्यक्त गरौँ। आज पनि 600 भन्दा बढी हुनुहुँदो रहेछ। लु आज घट्यो भने भोलि फेरि 400 भन्दा तल होला, यसो तालले हुँदैन। जिन्दगीमा बुमबुम भन्नुपर्छ, बुमबुम भन्न छोड्नुहुन्न। कमाउने त एक दिन कमाइन्छ, वर्षमा एक दिन त राम्रै हुन्छ, त्यो बेला बेच्न जान्नुपर्छ। फेरि के खान्छु भनेर एभरेस्ट होटलमा बोलाउन थाल्छन्, त्यो बेला भाग्नुपर्छ भन्ने कुरो बुझ्नुपर्छ। आजको लागि समय सकियो, सबैजनालाई धेरै धेरै धन्यवाद। भोलि बिहान ठिक 7 बजे फेरि समयले साथ दियो भने, स्वास्थ्यले साथ दियो भने आउँला। धन्यवाद।